आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई रातो पार्टीको समय संवादमा स्वागत छ। आज हामी समय संवादमा अलि फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ विदेशमा रहेका नेपालीहरूको पहिचानको विषयमा र जो अहिले विदेशी पहिचान बोकेर बसेका छन् र नेपालीहरू हुन् भन्ने कुरा छ, उनीहरूले राख्दै आएको पिपुल अफ नेपाली ओरिजिन, विदेशी भएका तर नेपाली पहिचान भएका उनीहरूको मागको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीका लागि थाई नेपाली सङ्घका पूर्व अध्यक्ष एवं संरक्षक कुमार कार्की र उहाँ अहिले पिएनओ सम्बन्धी एनआरएनको संयोजक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आज हामी एनआरएनको विषयभन्दा पनि अलि फरक विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले उठाउँदै आउनुभएको पिपुल अफ ओरिजिन नेपाल अथवा विदेशी मूलका नेपाली नागरिकहरूको जुन माग उठाइराख्नु भएको छ, ती माग भन्नाले त्यो भनेको चाहिँ के हो त?
People of Nepali origin, Nepal मूलका विदेशी नागरिक भनेको चाहिँ नि जो नेपाल सरकारले आजसम्म समेट्न सकेको छैन, एनआरएनले पनि समेट्न सकेको छैन। जसमा कि अहिले अब 100 वर्ष पहिलादेखिबाट यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा त्यतिखेर नेपालीहरू धेरै बाहिर गए। नेपालबाट बर्मा, बर्मा थाइल्यान्ड हुँदै मलेसिया लगायत विभिन्न देशहरूमा बाहिर गएका छन्। र अहिले एनआरएनको कार्ड जो नेपाल सरकारले दिएको छ, त्यो एनआरएन कार्ड लिन खोज्दाखेरि र उहाँहरू नेपालपट्टि जोडिन खोज्दाखेरि चाहिँ नि सरकारको नियममा र संविधानमा के भन्यो त भन्दाखेरि 3 पुस्ताको नाता प्रमाण चाहिँ चाहिन्छ भन्दाखेरि जो नेपालमा 100 वर्ष पहिला नागरिकता नहुँदैखेरि हाम्रो पुर्खाहरू बाहिर गयो र अहिले उहाँले यो 3 पुस्ताको नाता प्रमाण कहाँ लिएर आउने, त्यो नाता प्रमाण देखाउन नसकेको कारणले गर्दा उहाँहरू चाहिँ छायामा पर्नुभयो र उहाँले यो कार्ड पाउन सक्नु भएन। र अहिले हामी के हो त भन्दाखेरि उहाँहरू नेपालपट्टि जोडिन चाहनुहुन्छ, आफ्नो नेपाली सांस्कृतिक, आफ्नो रीतिरिवाज, भेष होइन, साहित्य, भाषा सबै कुराहरू उहाँहरूले संरक्षण गरेर राख्नुभएको छ। र म भन्नुपर्दाखेरि मेरो पितृभूमि नेपाल हो, मेरो जन्मभूमि बर्मा हो र मेरो कर्मभूमि चाहिँ थाइल्यान्डमा हो। र म अहिले 5 पुस्तामा छु। मेरो बच्चाहरूसँग, मेरो नातिनीहरूसँग चाहिँ नि मेरै 7 पुस्तामा पुग्यो। र यो के हो त भन्दाखेरि अहिले यो पिपल अफ नेपाली ओरिजिनको सम्बन्धीमा म चाहिँ नि एनआरएनले मलाई निम्ति गरेको, यसको म चाहिँ नि एउटा लिडरसिप चेयरम्यानको रूपमा पनि म हेरिरहेको छु। जस्तो सार्क कानुनदेखि बाहिर नेपाल मूलका विदेशी नागरिक बर्मा, थाइल्यान्ड, मलेसिया लगायत ब्रुनाई, सिङ्गापुर अरू अरू देशमा पनि यस्तो हामीहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ। र अहिले यो नेपाल सरकारको जो एनआरएनको पनि यो कानुन सम्बन्धी चेन्ज केही हुन गइरहेको छ होइन, यो विभेदहरू चेन्ज हुन गइरहेको छ। यसैमा यो चाहिँ नि परेर जाओस् भन्ने हाम्रो चाहना हो। र यति अहिले यो भएन भने पनि 50 वर्षपछि जति पनि नेपालदेखिबाट बाहिर गएका संसारभरि 100 देशमा भन्दा बढी देशहरूमा चाहिँ नि नेपालीहरू पुग्नु भएको छ। उहाँहरूको अब आउने पुस्ताहरूको यो 4 पुस्ता 5 पुस्ताको यही हालत हुने हो। र अहिले नै यो म के भन्न चाहन्छु भने नेपाल सरकार, हाम्रो एनआरएन, संसारभरि रहेका हाम्रो एनआरएनका एनसिसी सबैले चाहिँ यसमा चिन्ता राखेर चाहिँ नि यो पिपल अफ नेपाली ओरिजिनलाई चाहिँ नि समेटेर अगाडि लानुपर्छ भन्ने चाहना हाम्रो हो। र यसमा हामी नेपालमा हामी राजनीति गर्न खोजेको होइन, नेपालको हामीलाई नागरिकता पनि चाहिएको होइन, हामीलाई सिर्फ नेपाल मूलका विदेशी नागरिक हुन्, यिनी नेपाली नै हाम्रै नेपाली हुन् भनेर चाहिँ नि कसरी हुन्छ यहाँ कानुनले कसरी भेट्छ होइन, यहाँको नियम अनुसारमा चाहिँ नि हामीलाई रेगुलाइज गरिदियोस्, एउटा परिचय कार्ड दियोस् भन्ने।
भने तपाईँहरूलाई परिचय पत्रको आधारमा पहिचान नेपाली यी नेपाली मूलका हुन् भन्ने पहिचान चाहियो भन्ने हो तपाईँहरूको माग।
हजुर हजुर हजुर, एकदम सही हो हजुर। र यसमा के छ भन्दाखेरि जस्तो थाइल्यान्डमा विगत 80 वर्ष 100 वर्षदेखिबाट नेपालीहरू त्यहाँ हुनुहुन्छ। र त्यहाँ के भयो त भन्दाखेरि सरकारले इन्क्वायरी गरेर जाँदाखेरि उहाँहरू नेपालको नागरिकता पनि छैन, बर्माको पनि छैन, थाईको पनि छैन। त्यहाँपछि राजदूतावास भनेको चाहिँ हाम्रो लागि नेपाल सरकार नै हो। त्यो राजदूतावासले उहाँलाई सिफारिस गरिसकेपछि उहाँले ग्रिन कार्ड प्राप्त गर्नुभयो र नेपालका राजा र थाईको राजाको भ्रमणको कार्यक्रममा थाइल्यान्डमा जाँदाखेरि उहाँहरूको भेटमा पनि फेरि त्यहाँ आउनुभएको हाम्रो लिडरहरूले चाहिँ नि फेरि गएर माग गर्दाखेरि चाहिँ नि यहाँका राजाले तपाईँको देशमा बसेका यी नेपालीहरू नेपाली अर्जिन, नेपालका नेपाली हुन् भन्ने चाहिँ नि हाम्रो राजदूतावासले सिफारिस गरिदिएको छ। र प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा चाहिँ नि नेपालीहरू चाहिँ नि धेरै यो ब्रिटिसलाई हेल्प गर्नुको लागि चाहिँ नि सैनिकको रूपमा धेरै बाहिर गएर बाहिर छोडेका छन्। यिनीहरूको नेपालमा नागरिकता छैन र यहाँ रहने खानेको लागि कुन विधानले भेट्छ त्यही अनुसारमा चाहिँ यहाँलाई नागरिकता दिई बक्सियोस् भनिसकेपछि थाई सरकारले ती नेपालीहरूलाई चाहिँ थाई नागरिकता दियो र उहाँहरूमा सुरुबाट नै नेपालका नेपाली भन्ने परिचय उहाँहरूसँग छ। जस्तो बर्मामा आजको दिनसम्म पनि उहाँहरूको नागरिकतामा नै कसैकोमा गोर्खा उल्लेख गरेको छ, कसैले कसैकोमा चाहिँ नि नेपाली उल्लेख गरेको छ। जस्तो यो मलेसियामा चाहिँ नि अब ब्रिटिस कोलोनाई पनि भएको बर्मा र मलेसियामा चाहिँ नि उहाँहरूलाई गोर्खा भनेर परिचित छ र त्यहाँको सरकारले 11 एकड़ चाहिँ नि नेपाली सैनिकहरू आएर चाहिँ नि मलेसियालाई हेल्प गरेको भनेर गिफ्टको रूपमा ती व्यक्तिहरूलाई चाहिँ नि 11 एकड़ जग्गा पनि दिएको छ। र यो के हो त भन्दाखेरि यी त्यहाँ भएका ती राष्ट्रहरूले उहाँहरूलाई चाहिँ नि नेपाल मूलका नेपाली यानि गोर्खाली भनेर परिचय दिइरहेको छ र यहाँ नेपाल सरकारलाई केही अप्ठ्यारो नहोला जस्तो हामीलाई लाग्छ।
भनेर उनीहरूले पहिचान दिए त्यो। जस्तो तपाईँहरूले यो बाघ एनआरएनको जुन पहिला कार्डको जारी गर्ने बेलामा ऐन बन्यो नि, त्यो बेलामा उठाउनु भएको थिएन कि अथवा त्यो बेला कसरी छुट्यो त?
त्यो बेलामा मेरो यस्तो लाग्छ, हाम्रो एनआरएनका साथीभाइहरूको चाहिँ विभिन्न धेरै मुद्दाहरू, धेरै समस्याहरू भर्खरै एनआरएनमै ताते तातेमा हिँडेको उहाँहरूलाई चाहिँ नि संसारभरिका नेपालीहरूलाई चाहिँ नि सङ्गठन गराउन पछि लाग्दाखेरि र उहाँहरूलाई अब मेजोरिटी अनुसारमा उहाँहरू बढी पनि हुनुभयो। अब एनसिसीले पनि हाम्रो बारेमा खासै चासो दिएन होला र हामी पिपल नेपाली अर्जिन पनि यहाँनिर खास हामीलाई यो चाहियो भनेर आएन होला। त्यसले गर्दाखेरि यो अलिकति डिले भएको। एनआरएनले आफ्नै एनआरएनको कार्ड माग्न उहाँहरू हिँड्नुभयो र हामी छायामा पर्यो। फेरि सेकेन्ड पालि उहाँहरूले डुअल सिटिजन होइन माग्दाखेरि फेरि हामी छायामा पर्यो र अहिले चाहिँ नि उहाँहरूले यो एनआरएनको मेन एजेन्डामै राखेर चाहिँ नि हामीले एनआरएनको विभेदलाई चाहिँ नि हामीले शोषण गरेर पिपल नेपाली अर्जिनलाई चाहिँ नि हामीले समेट्नुपर्छ भनेर उहाँहरू पनि लागिराख्नु भएको छ। हजुर,
जस्तो अहिले विधेयक परराष्ट्र मन्त्रालय पुगेको छ, कानुन हुँदै परराष्ट्र, त्यो विधेयक फेरि संसदको अधिवेशनमा पनि आउँछ। त्यो आउनु अघि तपाईँहरूको लबिङ चाहिँ कस्तो चलिरहेको छ? तपाईँहरूले विधेयक बनाउनेदेखि लिएर विधेयकका प्रक्रियामा सहभागी हुनेहरूलाई यो कुरा बुझाउनु भएको छ कि छैन?
यसमा अब हामी एकदम लगनशीलमा चाहिँ नि लागेको चाहिँ नि हामी यो सम्बन्धीमा झन्डै 3-4 वर्ष नै हुन आँट्यो होइन। यो गएको सालदेखिबाट 2023बाट चाहिँ नि एकदम हामी धेरै फोकस गरेर अगाडि बढिरहेछौँ। हामी बर्मा, थाइल्यान्डको, हामी मलेसियाबाट अरू अरू देशको पनि हामी टिमै आएर यहाँ अब प्रधानमन्त्रीबाट लिएर होइन, यहाँ कानुन मन्त्री, गृहमन्त्रीबाट लिएर अब हाम्रो सभामुखदेखिबाट लिएर विभिन्न क्षेत्रमा हामी चाहिँ नि पुगेर यो आवाज हामी उठाइरहेका छौँ र उहाँहरूलाई हामीले निवेदन पनि हामी दिएका छौँ र उहाँहरू सबै पोजिटिभमा हुनुहुन्छ। अब उहाँहरूले के भन्नुहुन्छ, तपाईँलाई चाहिएको एउटा परिचय कार्ड रहेछ, नेपालका विदेशी नागरिक हुन् भनेर चाहिँ नि कुनै नेपालमा आएर लगानी गर्न सक्ने होइन, यो हाम्रो सांस्कृतिक एक्सचेन्ज सम्बन्धीहरू र यति नेपालमा के के चाहिँ कानुनले चाहिँ दिन सक्छ त्यसमा चाहिँ हामी तपाईँहरूलाई यो सम्बन्धीमा हामी अगाडि बढेर छलफलमा राख्छ भनेर कानुन हेर्ने मन्त्रीहरूबाट लिएर सबै चाहिँ नि परराष्ट्र मन्त्रालयबाट लिएर सबै चाहिँ नि लागिराख्नु भएको छ। र अहिले यो एनआरएनको चाहिँ नि विधेयक यो जो चेन्ज हुँदै गएको छ, शोषण हुँदै गइरहेको छ, साग यसमा चाहिँ अगाडि बढाउने भन्ने कुरा छ र हामी यही सम्बन्धीमा चाहिँ नि यहाँ नेपालका कानुन सम्बन्धी हेर्ने वकिलहरूसँग पनि बसेर कुराकानी गरेर छलफल गरिरहेका छौँ। र यसमा अब अस्ति एनआरएनको यो सानो वार्षिक मिटिङ र एकताको प्रोग्राममा त्यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आउनुभएको थियो, केपी शर्मा ओलीज्यू, र उहाँले त्यो उद्घाटन गर्दाखेरि उहाँको यो स्पिचमा पनि उहाँले यो कुराहरू राख्नुभयो। उहाँहरूले बर्मा, थाइल्यान्ड, मलेसियाबाट लिएर अरू अरू देशमा भएका नेपालका विदेशी नागरिकहरू केही कुरा नेपालपट्टि जोडिन खोज्नु भएको छ र उहाँहरूलाई केही पहिचान हामीले दिनुपर्छ र उहाँहरूले यहाँ नेपालमा आएर के भन्छ नागरिकता माग्न खोज्नु भएको होइन, त्यो हुँदा चाहिँ नि हामीले कानुनबाट उहाँहरूलाई केही दिनुपर्छ भनेर यो उहाँको स्पिचमा नै उहाँले 5 मिनटको उहाँले राख्नुभयो।
जस्तो तपाईँहरूले पियानो कार्ड पाउनु अथवा परिचय पत्र पाउनुभयो भने त्यो परिचय पत्र वितरण अथवा त्यो परिचय पत्र लिने कार्य चाहिँ कसरी सहज अथवा यी नेपाली नै हुन् भनेर कसरी पहिचान गर्न सकिन्छ?
हजुर, यसमा अब नम्बर 1 मा त नेपालका नेपाली हुन् भनेर उहाँहरूको नागरिकतामा कुनै कुनै जग्गामा उल्लेख भएकै छ होइन। यसमा पनि अब यो के भन्छ सबै देशहरूमा चाहिँ एनआरएन छ, राजदूतावास छ, त्यहाँनिर त्यहीँको लोकल सङ्घ विगत 100 वर्षदेखिबाट त्यहाँका लोकल सङ्घ संस्थाहरू छन् र त्यहाँको लोकल सङ्घ संस्था एनआरएन, एनसिसी र राजदूतावासको सिफारिसमा चाहिँ नि नेपाल सरकारले चाहिँ नि राजदूतावासलाई यो कुरा दिनु पर्यो उहाँहरूलाई चाहिँ नि यो अधिकार दिनु पर्यो र राजदूतावासको थ्रुबाट चाहिँ नि दिनु सकिन्छ र उहाँहरूले लिन सक्नुहुन्छ। यसरी चाहिँ नि सजिलो पर्छ जस्तो मलाई लाग्छ। किनभने नेपाल आएर यहाँ अब ओडामा कहाँ कहाँ जाने भने यो नियम अनुसारमा यो पोसिबल पनि हुँदैन र जहाँ जुन देशमा राजदूत छ, जुन देशलाई राजदूतले हेर्नुभएको छ त्यहाँबाट चाहिँ लिँदाखेरि चाहिँ नि उहाँहरूलाई सजिलो पनि हुन्छ र नेपाल सरकारले सजिलो हुन्छ।
जस्तो यो बिचमा तपाईँहरूले केही वर्षदेखि शीर्ष तहका नेतादेखि सांसदहरू, वकिलहरूसम्म पनि भेटेर लबिङ गर्नुभएको छ। पछिल्लो समय पनि प्रधानमन्त्रीदेखि विभिन्न निकायहरूमा तपाईँहरूले आफ्नो कुरा सुनाउँदै आउनुभएको छ। उहाँहरूबाट कस्तो रेस्पोन्स पाउनुभएको छ?
उहाँहरूमा एकदम पोजिटिभ नै उहाँहरूले लिनुभएको छ। कति कुरा त उहाँहरूलाई बर्मामा, थाइल्यान्डमा पनि नेपाली रहेछन् कि भन्ने कुनै कोही कोही व्यक्तिलाई, सबैलाई होइन, सांसदहरू माननीयहरूलाई चाहिँ नि अब ती कुरा थाहा नभएको, यो कुरा त पहिले तपाईँहरूले लिएर आउनु पर्थ्यो, एनआरएनले किन तपाईँहरूले छोड्यो यो कुरा, होइन, यस्ता यस्ता कुरा पनि उहाँहरूले भन्नुभयो। मैले अघि भने एनआरएनको बारेमा उहाँहरूले हामीले नसमेट्न खोजेको होइन र हामी नै आफै पनि होइन आफूलाई तिर्खा लाग्छ त हामी पनि खोलो धाउनु पऱ्यो नि त, त्यो कारणले गर्दा पनि अलिकति लेट भएको जस्तो लाग्छ। र सबै जति पनि अब यो पार्लियामेन्टमा पनि होइन यो कुराहरू 2-3 दफादेखि उठिसकेको छ, बारम्बार उठिसकेको छ र अहिलेको हालमा चाहिँ नि यो एनआरएनको जो विवेक संशोधन हुँदैछ त्यहाँ चाहिँ नि यो परेर यो पिपल नेपालीलाई चाहिँ समेटेर लानुपर्छ भन्नेमा उहाँहरू लागिराख्नु भएको छ।
यो जुन अहिले परराष्ट्र मन्त्रालयमा विधेयक पुगेको छ, यो विधेयक अब हिउँदे अधिवेशन छिट्टै सुरु हुनेवाला छ, त्यो अधिवेशनमा आएर छलफल होला। त्यो अधिवेशनमा तपाईँहरूको माग सम्बोधन हुन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, हामी एकदम आशामा छौँ। किन भन्दा अब एनआरएनले पनि यतिखेर नसमेटिकन हुँदैन। अब उहाँहरूको मैले 10 वर्षपछि नै उहाँहरूको अब 3 पुस्ता भइसक्यो एनआरएनको, होइन, उहाँहरूले सुरुमै 3 पुस्ता भनेर चाहिँ नि माग्दाखेरि नै उहाँहरूको अलिकति कमी कमी भयो जस्तो देखिन्छ। अब 10 वर्षपछि त उहाँहरूको त 4 पुस्ता पुग्छ, अनि 4 पुस्तामा के गर्ने त भनेपछि this the right time. किन भन्दा अब कुनै देशको सरकारको नियम कानुन भनेको चाहिँ नि 10 वर्षमा एकचोटि चाहिँ नि संशोधन हुन्छ, यति इम्पोर्टेन्ट भयो भनेदेखि। र यतिखेर अब 1-2 वर्ष 2.5 वर्षभित्रमा चाहिँ नि होइन नेपाल सरकारको पनि संविधानहरू कुनै संशोधन हुँदैछ र यसमा चाहिँ नि परेन भने चाहिँ यो 10 वर्ष चुपचाप लगाएर बस्नुपर्छ। र जो एनआरएनका साथीभाइहरू विदेशमा जति हुनुहुन्छ उहाँहरूको पनि हाम्रो पिपल नेपाली ओरिजिनमा जो इस्यु भइरहेछ उहाँहरूको त्यही इस्यु हुने कारणले गर्दाखेरि यतिखेर संसारभरिका जति पनि एनआरएनका एनसिसीबाट लिएर पदाधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ नि अलिकति पिएनओलाई पनि समेट्नुको लागि चाहिँ नि सहयोग पुर्याउनु पर्छ र अलिकति ठोस रूपमा अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँ यो पियानोको लबिङमा जसरी लाग्नुभएको छ, यो विषयमा तपाईँलाई भन्नु केही छ?
दर्शकवृन्द, संसारभरि रहनुभएका नेपाल मूलका नेपालीहरू र नेपाल मूलका विदेशी नागरिकहरू, यो तपाईँहरूको बारेमा चाहिँ नि पिपल अफ नेपाली ओरिजिनको बारेमा चाहिँ नि नेपाल सरकारले र यो पिएनओ सम्बन्धीमा हामी टिम हजुरको लागि हामी लगाइरहेका छौँ। र यहाँहरूले चाहिँ नि कसरी हुन्छ जुन देशमा तपाईँहरू हुनुहुन्छ आफ्नो यो सम्बन्धीमा चाहिँ नि त्यहाँको एनआरएन एनसिसी त्यहाँको राजदूतावासपट्टि चाहिँ नि यहाँहरू चाहिँ गएर चाहिँ नि कुराकानी गरिराख्नुहोला। र मलाई लाग्छ यो 2-4 वर्षभित्रमा नै यो परिचय कार्ड मिल्ने सरकारबाट चाहिँ निर्णय हुन्छ जस्तो मलाई लागेको छ। हामी धेरै आशावादी छौँ र हजुरहरूले पनि यो परिचय कार्डको लागि चाहिँ नि एनसिसी मार्फत र जो हाम्रो राजदूतावास नेपाल राजदूतावास कहाँ हुनुहुन्छ तपाईँहरूको देशमा चाहिँ उहाँहरूसँग गएर चाहिँ कुराकानी गर्ने, निवेदनहरू पठाउने कामहरू चाहिँ गर्दै राख्नुहोला भन्न चाहन्छु। र यति हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ नि यो परिचय कार्ड हामीलाई दियो भने चाहिँ नि हामी नेपालपट्टि जोडिन चाहन्छौँ। हामीलाई के हुन्छ त भन्दाखेरि नेपाल आउँदाखेरि ती नेपाल मूलका विदेशी नागरिकहरू आफ्नो पितृभूमि भन्ने नेपाललाई मान्छन् र उहाँहरू आफ्नो देश पितृभूमि आउँदाखेरि उहाँहरूलाई ओ मेरो देश रहेछ, यो मेरो पितृभूमि रहेछ भन्ने उहाँहरूलाई फिल होस् र उहाँहरूलाई भिजाको लागि सजिलो होस्, नेपाल आउँदाखेरि म एउटा नेपाली नागरिक होस् भन्ने वहीबाट चाहिँ उहाँहरू आउन सक्ने वातावरण मिलोस् भन्न म चाहन्छु।
यहाँसम्म आएर रातो पार्टीमा आफ्नो कुरा र पियानोको बारेमा यति विस्तृत बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदम रातो पार्टीलाई जो यो मौका दिनुभएको र यो अवार्ड के भन्छ यो ट्याम समय दिएर चाहिँ नि मिलाइदिनु भएकोमा हार्दिक हार्दिक आभारी धन्यवाद दिन चाहन्छु।